एउटा चाहिँ प्रश्न गरिहालौँ, के अरे जुन भातृ र शुभेच्छुक संस्थाहरू साथीहरूको चासो के भने पार्टीको अभियान सुरु भयो तर कतिपय भातृ र शुभेच्छुक संस्थाको केन्द्रीय कार्य समिति नरहेको अवस्था छ। त्यसैले तपाईँहरूलाई हामीले सुरुमै यो प्रश्न पनि तपाईँहरूले गर्नु नै हुनेछ। एक दोस्रो कुरो, तपाईँहरूको प्रश्न आउनु आफ्नो ठाउँमा छ तर हामीले गर्नुपर्ने कामको शैली र जिम्मेवारी आफ्नो ठाउँमा छ। त्यसैले तपाईँहरूले बुँदा नम्बर 15 मा हेर्नुभयो भने यसलाई प्रश्न गर्छ। 15 मा के भनिएको छ भने कमा भन्छ कि जसको केन्द्रीय कार्य समिति भातृ र शुभेच्छुक संस्थाको छ ती समितिहरूले केन्द्रले आफ्नो तलसम्मको निकायलाई परिचालित गर्नेछन् भनेको छ। र खमा के भनेको छ भने केही भातृ संस्थाहरूको केन्द्रीय कार्य समिति बन्ने क्रममा रहेको हुँदा ती भातृ संस्थाका स्थानीय तहहरू चाहिँ सङ्घ अन्तर्गतका विभिन्न तहले चाहिँ स्थानीय पार्टी समितिको समन्वयमा परिचालित हुनेछन् भनेर हामीले उल्लेख गरेको छौँ। त्यसकारणले यो विषय चाहिँ भातृ र शुभेच्छुक संस्थाको बारेमा पनि हामीले जसको कार्य समिति छ तिनले कसरी गर्छन्, जसको कार्य समिति छैन तिनले कसरी गर्छन् भन्ने कुरो पहिला क्लियर गरेका छौँ र यो चाँडै बन्ने क्रममा छ, यो पनि तपाईँहरूलाई भनौँ। अर्को चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जीविकासँग जनजीविकासँग कसरी गाँस्ने भन्दै गर्दाखेरि जस्तो एमसिसीको विषय प्रश्न गर्ने भनेको पनि यो चाहिँ जनताको जीवनको स्तरोन्नति गर्ने विषयसँग सम्बन्धित छ। त्यो विषयदेखि लिएर सानोमा भन्दै गर्दाखेरि कस्बेको निर्माणदेखि, खानेपानीको कुरादेखि, बाटोको कुरादेखि, तटबन्धको कुरासम्मको विषयमा पनि छलफल गर्ने भन्ने पनि छ। र सँगैमा फेरि यो पनि तपाईँहरू क्लियर हुनुहोला कि नेपाली काङ्ग्रेस पार्टी जनतालाई सुनाउन जाँदैछ मात्रै होइन। तपाईँहरूले हेर्नुभयो भने 14 बुँदा नम्बर 14 को 9 मा के लेखिएको छ भने काङ्ग्रेस जनता के सुनाउन चाहन्छन् काङ्ग्रेसलाई। एउटा राजनीतिक दलले बेला बेला जनताको बिचमा गएर जनताको नजरबाट आफूलाई परिमार्जित गर्नुपर्ने हुन्छ। त्यसकारण जनता के सुनाउन चाहन्छन् भन्ने कुरामा पनि हामीले राखेका छौँ। त्यसैले हाम्रो यो अभियानकै प्रभाव पनि होला, अभियान राष्ट्रव्यापी सुरु हुँदैछ भन्ने पनि होला। त्यसैले प्रतिपक्षी नेताको बारेमा अघि तपाईँले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर, त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ अहिले नयाँ सुरु भएको, त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएको उसले वर्षैभरि हरियो देख्छ भन्थे अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ।
सबै हरियो।
त्यस कारणले गर्दा त्यही उखान बमोजिमको कुरालाई बढावा दिन पनि हाम्रो अभियानले राष्ट्रव्यापी रूपमा चाहिँ कसैले तर्सिनु पर्दैन, हामी स्वस्थ प्रतिस्पर्धामा जाने हो। त्यसैले हामीले लेख्दा पनि लेखेका छौँ कि काङ्ग्रेस मतदातालाई मत माग्न मात्रै जाँदै छैन। दुईटा कुरा नोटिस गरिदिनु होला, विनम्रतापूर्वक आग्रह से लेखिदिनु होला। काङ्ग्रेस निर्वाचनमा सबैलाई सामेल बन्न पहिलो बुँदा नम्बर यसको उद्देश्यमै लेखेको छ कि सबैलाई निर्वाचनमा सहभागी बन्न अपिल गर्ने। र सँगैमा एउटा बुँदामा हामीले के लेखेका छौँ भने निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा मर्यादित भन्नका लागि आचार संहिताको पालना गर्न पार्टी पङ्क्तिलाई पनि प्रेरित गर्ने र अरू दलहरूलाई पनि अपिल गर्ने। झन् हामीले यो निर्वाचनमा जित्ने भन्ने कुरा राख्दै गर्दा मर्यादित ढङ्गले यसलाई लिएर जाने कुरालाई पनि उत्तिकै गाम्भीर्यता साथ राखेका छौँ।